जन्तीको गाडीलाई भर्खरै पठाइयो अनि हामी चाहिँ पछि पछि बाइकमा हिँड्यौँ। चोकतिर केटा, चोकतिर, चोकतिर, चोकतिर केटा, चोकतिर, चोकतिर। सो हेलो नमस्ते झोले सेवारो, welcome back to the channel everyone. र लगभग 2 महिनापछि आफ्नो मुख देखाएँ होला युट्युबलाई। आज पनि मुख किन देखाएँ भन्दा यहाँ गाउँमा एउटा दाइको बिहा छ अनि त्यो बिहा खास भन्दा म बिहा खिच्न हिँडेको, अनि त्यसै त यसो मिल्यो भने एउटा भिडियो पनि बनाइदिउँ भनेर ट्राई गरेको। अनि बिचमा के भइरहेको थियो भन्दा मेरो मोबाइल पनि बिग्रिएको थियो अनि त्यति उ गर्न भइरहेको थिएन कि मोबाइलबाट त्यति राम्रो भइरहेको थिएन। अनि अब नयाँ मोबाइल आएको छ, अब ट्याक्क तरिकाले आउँछ र अब बल्ल म कन्सिस्टेन्ट हुने ट्राई गर्छु। भन्न त जुन भिडियोमा पनि यही भन्छु, तर अब चाहिँ साँच्चै कन्सिस्टेन्ट हुने ट्राई गर्छु। र आज अब खासै कति भ्लगलाई चाहिँ कति खिच्न भ्याउँछु भ्याउँदिनँ थाहा छैन। अब त्यो बिहा खिच्दै त अलिअलि त्यहाँ अब अलिअलि यसो बोल्न मिल्यो भने बिच बिचमा बोलिरहउँला, नभए त्यतै त्यतै खिचिरहेको हुन्छु, त्यतै त्यतै बिजी हुन्छु। अनि अलिअलि त्यतैको क्लिपहरू हालेर भए पनि यसो म जिउँदैछु है भन्ने जस्तो मात्र भिडियो हो यो। यो पछि चाहिँ अब आउँछ त्यो दसैँ पछिको टाइममा चाहिँ म अलिकति फ्री पनि हुन्छु र त्यो बेला आउँछ भिडियो। र हेर्दै गर्नु होला अब यो भिडियो पनि। र अब म उता फेरि खिचिहाल्ने काम छ, म गएँ त्यहाँदेखि ल हेर्दै गर्नु कस्तो हुन्छ। आफ्नो बिहानै चिटिक्क परेर आएको थियो हिजो।
म त अब निकै यसो के छ विचार होइन, दुई शब्द आजको यो बिहाको माहौलमा अलि ढिला गरे साथीहरूले, अरू त ठिकै थियो।
दुई शब्द
अगाडि हो के?
ल भाइ
लाग्यो, हामी आउँदै गर।
जन्तीको गाडीलाई भर्खरै पठाइयो अनि हामी चाहिँ पछि पछि बाइकमा हिँड्यौँ। दाइहरू त ट्याक्क कोट प्यान्ट लाएर चट्ट हुन्थ्यो, तर म अब क्यामेराम्यान खासै झिल्के हुनु परेन भनेर टी सर्ट प्यान्ट लाएर हिँडेको। र अब जन्ती जाने एकदम टाढा छ, लगभग यहाँबाट 3-3.5 घन्टा लाउँछ होला पुग्नलाई। अर्गली हो कि के होइन, अर्गली होइन, अर्गली भन्दा पनि अझै 13 किलोमिटर माथि अरे, त्यस्तो ठाउँमा हो। र आज राति त ढुक्क हुन्छ, अब हेर्दै जाउँ, पुग्दाखेरि चाहिँ लगभग 2-3 बज्छ होला। लाइट आएन के अरे, अब यसो मिलाउँला नि त्यहीबाट। अनि बाइकमा पनि अब अलि एकछिन जाने फ्री हुन्छु, त्यतिन्जेल बोलाउँला, अलिअलि अलिअलि खिचाउँला। अनि अरू के भन्नु, अरू त्यस्तै छ। धेरै पछि भिडियो बनाउँदा के जस्तो के जस्तो हुँदो रहेछ कि, के बनाऊँ के बनाऊँ भन्ने हुँदो रहेछ। र उतै गएर बोलाउँला, यहाँ बाइक स्पिडमा छ, नयाँ मोबाइल खस्यो भने फेरि अर्को तनाव। ल।
भर्खर गलेङबाट निक्लिएँ, लगभग 11 11:30 जति बज्यो होला यही गलेङमै। अब पुग्न धेरै टाढा छ, लगभग यहाँबाट 3 3.5 घन्टा लाग्छ होला। पुग्नलाई। अझै हतार के भयो भन्दा दुलाको गाडी एकदम अगाडि गइसकेछ। अब त्यो भेटाउन जाँदा दौडिरहेको छौँ हामी। दुलाको गाडी भेटाउन जान चाहिँ अगाडि गएर खिच्नलाई यस्तै हतार हतार दौडिरहेको छ। बिहा पनि रमाइलो भइरहेको छ, बल्ल सुरु भएको छ। र अब बाटोमा कहाँ कहाँ जाने। के भयो?
बस यही बाटोबाट जाने तल्लो बाटो।
सो हामी भर्खर यहाँ तानसेन भन्दा अलि यता तानसेन पुग्न लाग्यौँ। लास्ट धुलोले खत्तम पाऱ्यो कि, यस्तो धुलो पनि भब्ब हौ।
मेन धुलो हुनेछ बाबु।
अझ मेन धुलो त सुरु हुनैछ। अब यहाँबाट हामीले दुलाको गाडी पनि भेट्यौँ, अनि अब गाडीलाई खिच्दै खिच्दै जानुपर्छ यहाँबाट। अब अलि बिस्तारै बिस्तारै। अब यस्तो धुलो हो यहाँ, मेन धुलो त सुरु हुँदैछ। आज बिजोग भयो। हामी यता मिसन साइडबाट निक्लियौँ माथितिर, अब जान्छौँ यहाँबाट, हेर्दै जाऊँ कस्तो हुन्छ।
You are what I waited for. Oh, you make me touch the sky when I'm down. 'Cause when I'm with you, I'm fine. When you go, I'm sad. I like my life with you. Oh, 'cause you are my one love, one love.
हामी चाहिँ अहिले त नारायण थानतिर आयौँ ल। दाइहरू के छ खबर? 4 6 ल ल। धेरै पछि तानसेनलाई देख्न पाउँदा खुसी लाग्यो भित्रैबाट। ओहो भिड कस्तो भिड हुन थालेछ, दसैँको सिजन लगाएर होला। हाम्रो टुडीखेल पनि हिरो नै भएछन् पछाडि। म बस्ने रुम चाहिँ यहाँबाट अलिकति तल पर्छ, उतापट्टि तलतिरपट्टि। कहिले छुट्टी छ कमलाएर फेरि आउला भइरहेको
'Cause you are my one love, one love. And I'm not saying lies, you're the one in my heart, my heart. You make me feel alive, I feel crazy when you make me smile, smile. I can't fly, fly, one love, one love. And I'm not saying lies, I feel crazy.
म तानसेन बस्न लागेदेखि बल्ल दोस्रोचोटि हिमाल देखेँ यार। सबै खालि क्युटन ढाकेर हिमालय देखिँदैन। हामी बतासे डाँडाभन्दा अलि यहीँ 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 फोटो खच्न। हामी बतासे डाँडाभन्दा अलिक माथि छौँ, अनि यहाँबाट यति बसिरहेको छौँ। यसो केही खाजा खान लाग्यो, यहाँबाट केही खाजा खान्छौँ र अनि निस्किन्छौँ एकछिनमा। यहाँ साथीहरू पनि आउँदैछन् अरू दुईजना, तिनीहरूलाई पनि कुर्न छ। त्यतिन्जेल हामी खाजा खाँदै गर्छौँ यहाँ। अनि फेरि गाडी अगाडि लगाइसक्यो, हामी पनि पछि पछि निस्किन्छौँ। तानसेनको जाम यताको बाटो हो।
माया नै माया छ तिम्रो नाउँमा, तिमीलाई भेट्न आउँदैछ। त्यो नि यस्तो मास्क पनि लगाउनु बिर्स्यो क्या मैले त। Oh my God, oh my God, माया नै माया छ तिम्रो नाउँमा। मरियो my lord, मरियो my lord. अब तानसिन काटेर यता हामी तमघासतिर लाग्यो। अब मौसम चाहिँ चिल छ एकदम, त्यति गर्मी छैन, तर धुलोले अब भ्याउँछ लास्ट धुलो छ यतापट्टि। अघि स्याम्पलदेखि भ्याइयो धुलो कस्तो छ भन्ने। अब यस्तै छ। ए मास्क मैले मास्कबाट लगाएर जानु पऱ्यो ल, यस्तै धुलो खाँदै जाने हो। र केटाहरूसँग पनि भेट भयो आउँदा आउँदै यहीँ माथि। अब हामी सबै भएर हामी लगभग पाँच सातवटा बाइकमा छौँ, अरू चाहिँ बसमा र स्कर्पियोमा र पाँच सातवटा बाइकमा। ए आम्मा, ए 5-7वटा बाइकमा लगभग त्यही 14 जना जति सङ्ख्या डबल डबल गरेर सब सँगै सँगै जान्छौँ बिस्तारै। टाढा त टाढै छ अझै पनि, तै पनि अब बिस्तारै बिस्तारै जान्छौँ। बाटो साँघुरो छ कि यताको। Mission accomplished. बाबा रे बाबा।
खै त क्यामेरा
ल यो गर त, मलाई चिन्ने।
के त चिनिने हो?
ओए
मास्क मथिन थियो नि
त्यही मास्क त छाउनै छोडिदियो।
यहाँ। ल यहाँ भित्र छ, यो चारवटा मास्क राख्नु।
छ त नि मास्क।
हामी चाहिँ अहिले के अरे हार्थोक भन्ने ठाउँमा आयौँ। अनि धुलोले हालत के भएको छ देख्नुभयो होला। बाबा धुलो यस्तो भएर बिहामा जाने हो, कपाल त पुरै हाइलाइट हाने नै भयो सबै। ठ्याक कसरी पुग्ने हो यसरी? ए बा, के छ भन्दा हजुरहरू बस्नु भएको छ किन सफाइ हुनुहुन्छ हजुर?
म
पितम्बर दाइ पनि चार्ज पुग्छ,
चार्ज नपुग्ला है।
उहाँ गएर चार्ज गर्ने हो कि?
पुग्छ। खत्तम भयो कि छ्याट बाटो त यार के तालले पुग्ने हो, अझै धुलो छ भन्छन् यसरी। बाबा कपडा त दाइहरूको राय जानौँ न, आजको जन्ती कस्तो भयो, कस्तो लागिरहेको जन्ती
म त बचेको के दाइ,
यहाँ राख्न नआउने भन्ने भए भन्छु कि राख्न आउने भन्ने नि।
भन्नु नि, मैले टुट टुट हालिदिउँ होला नि।
अहिले नगर्न आँखा दुखिआयो कि।
युट्युब
त्यसको हजुरको कस्तो छ प्रतिक्रिया जन्तीको?
जन्ती भनेको सधैँको लागि राम्रो हो कि जस्तो सुकै होस्। यहाँ मलाई हेर त यस्तो धुलो छ तर जन्ती भनेको त धेरै रमाइलो।
राम्रो रमाइलो भनेरै आइयो होइन, तर आउँदाखेरि जाने यस्तै हुन्छ।
ए यस्तो रमाइलो जन्ती जानु पाइन्छ कहिले?
बा धुलोले त
अहिलेको झोला टोटो ल्याउनु पर्ने छ कि होइन, यस्तो छ हालत।
हामी कान्छी त धुलै भयो नि यहाँ।
ए के गर्न सक्।
अब यताबाट चाहिँ त्यो मेन रोड त्यहाँ रहेछ, उता मेन रोडबाट यता आएर अझै टाढै जाने हो अरे। 2 बज्न लाग्यो, लगभग 2 बज्यो कि नै? 1:15 भएछ, त्यो 1:15 भएछ, अझै 1 घन्टा लाग्छ अरे पुग्न। कहिले पुगेर कहिले बिहा भ्याएर कहिले घर आउने हो। चोकतिर केटा, चोकतिर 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 केटा, चोकतिर चोकतिर।
के अरे? डाँडातिर केटा, डाँडातिर। उहाँ दाइको त मिलियन भ्युज आउँछ, मिलियन। फलो गरिदिनुहुन्छ तिमीलाई, ल तिम्रो भिडियो नि सेयर गरिदिनुहुन्छ।
फलो गरेँ
मैले लिएर आउँछु जुत्ता, त्यो त फ्रीमा लानु दिने त। लिएर आइदिउँ, गएर लिएर आइदिउँ जुत्ता लिएर। मैले पैसा माग्न पाइएन फेरि, त्यो त कहाँ भयो। गनिन हौ, भन्दै गनिन नि, यिनी फसिन्, यिनी फसिन्छ त दियो। हेर 20 रुपियाँ दिएर ल, कहाँ भिनाजुलाई लगाइदिने हो। दुखाइ कटाइन् भान्जीहरूले पनि। ल नबोल, ल सम्झिरहनु यहाँ आएर दुःख कटाएकी भान्जीहरू भनेर। ल आइरहेको थियो सकिँदा थकै लाग्यो बोल्दा बोल्दा। यी भान्जीहरू युट्युबमा आउँछ नि, भान्जीहरूलाई कसैले चिन्नु भयो भने मेन्सन गरिदिनु है। लास्टै लास्टै दुःख कटाउने भान्जीहरू यिनीहरू युट्युबमा आउँछ भान्जी, युट्युबमै हालिदिन्छु मैले त भान्जीहरूको भिडियो। युट्युब चलाउँछु कि नै?